नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तयार पारेको हो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रममा हामीले 13औं डाउन सिन्ड्रोम दिवसका बारेमा तयार पारिएको एक सामग्री इम्प्याक्ट नेपालका अध्यक्ष प्राध्यापक डाक्टर राकेश प्रसाद श्रीवास्तवसँगको कुराकानी लिएर आएका छौं। साथमा साताभरीका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। हरेक वर्ष मार्च 21 तारिकका दिन विश्व डाउन सिन्ड्रोम दिवस मनाइने गरिन्छ। यस वर्ष पनि डाउन सिन्ड्रोम समाज नेपालको आयोजनामा मेरो समुदायलाई म के दिन सक्छु भन्ने नाराका साथ मार्च 21 तारिक अर्थात् चैत्र 7 गतेका दिन 13औं विश्व डाउन सिन्ड्रोम दिवस विभिन्न कार्यक्रमहरूको आयोजना गरेर काठमाडौँमा सम्पन्न भएको छ। यसै दिवसको अवसरमा यो दिवस मनाउनको उद्देश्य दिवस मनाउँदै गर्दा डाउन सिन्ड्रोम अपाङ्गता भएका व्यक्तिहरूप्रति सामाजिक तथा राज्यको दृष्टिकोण कस्तो रहेको छ भनी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापा, डाउन सिन्ड्रोम समाज नेपालकी अध्यक्ष शीला थापा सो दिवस मनाउने क्रममा सहभागी हुनुभएका केही अभिभावकहरूसँगको कुराकानीका आधारमा हाम्रा साथी शर्मिला विश्वकर्माले एउटा सामग्री तयार पार्नु भएको छ। उक्त सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ साथी शर्मिला विश्वकर्मा।
मेरो समुदायलाई म के दिन सक्छु भन्ने मूल नाराका साथ 13औं विश्व डाउन सिन्ड्रोम दिवस विभिन्न कार्यक्रमहरूको आयोजना गरेर काठमाडौँमा सम्पन्न भएको छ। यस पटकको 13औं विश्व डाउन सिन्ड्रोम दिवसका अवसरमा काठमाडौँको रत्नपार्कको शान्ति बाटिकाबाट जनचेतनामूलक र्यालीको आयोजना गरिएको थियो। उक्त र्याली जमल, दरबार मार्ग, नारायणहिटी, केशर महल, लयनचौर हुँदै समाज कल्याण परिषदमा गएर विभिन्न व्यक्तिहरूको मन्तव्य पश्चात समापन भएको थियो। यस पटकको 13औं विश्व डाउन सिन्ड्रोम दिवस विभिन्न कार्यक्रमहरूको आयोजना गरेर मनाएको बताउनुहुन्छ डाउन सिन्ड्रोम समाज नेपालकी अध्यक्ष शिला थापा।
यसपालि हामीले चारवटा कार्यक्रम गरेका छौँ। एउटा चाहिँ अन्तर्क्रिया कार्यक्रम गर्यौँ, डाउन सिन्ड्रोम के हो र यसको अवस्था र उसको बारेमा। 16 तारिकमा चाहिँ नि हामी डाउन सिन्ड्रोम अवस्था भएका युवाहरूको भेला आयोजना गर्यौँ, जसमा चाहिँ नि हाम्रो 70 जना डाउन सिन्ड्रोम अवस्था भएको केटाकेटी विभिन्न जिल्ला चितवन, धादिङ अनि भक्तपुर, ललितपाटन र काठमाडौँ गरेर थिए र त्यसमा चाहिँ 14 वर्ष माथिका भाइ बहिनीहरू थिए, जसमा वक्तृत्व कला, क्विज कन्टेस्ट अनि नृत्य उहाँहरूको चाहिँ प्रस्तुति थियो। 21 मार्चको दिन चाहिँ पदयात्राका साथै त्यसपछि चाहिँ हामीले 25 तारिकमा चाहिँ नि एउटा समावेशी सांस्कृतिक साँझ भनेर जुन गर्दै आइरहेका छौँ गत 3-4 वर्षदेखि, speech therapy, occupational therapy, physiotherapy जस्ता थेरापेटिक सर्भिसहरू पनि हाम्रो सत्यम डे केयर सेन्टरमा हामीले अहिले उपलब्ध गराएका छौँ। वडाबाट नै यसलाई एउटा रेकग्नाइज गराएँ उहाँहरूको सहयोगार्थमा, होइन, उहाँहरूको सहयोग, उहाँहरूको संयोजकत्वमा चाहिँ नि मैले हाम्रो वडा अध्यक्षज्यूहरूलाई नै यहाँ संयोजकत्व बनाएर यसपालि हाम्रो वडाकै मान्छेहरूलाई विशेष चाहिँ उहाँहरूलाई नै मैले समावेश गरेर गरेँ। त्यो मेरो ठुलो उपलब्धि हो।
मानिसको शरीरको प्रत्येक कोषमा 46वटा क्रोमोजोमहरू 23 जोडीमा मिलेर रहेका हुन्छन्। ती क्रोमोजोमहरूमध्ये एक क्रोमोजोम बढी अर्थात् 47वटा क्रोमोजोम भएमा व्यक्तिमा डाउन सिन्ड्रोम हुने गर्दछ। डाउन सिन्ड्रोमको क्रोमोजोमको 21औं जोडीमा 3वटा क्रोमोजोमहरू रहने र मार्च 21 को दिनमा पनि 3 र 21 रहने भएकोले यो दिनलाई विश्व डाउन सिन्ड्रोम दिवसका रूपमा मनाउन थालिएको हो। विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि गत मार्च 21 तारिक अर्थात् यही चैत्र 7 गते मेरो समुदायलाई म के दिन सक्छु भन्ने मूल नाराका साथ यो दिवस मनाइएको हो। राज्य स्तरबाट डाउन सिन्ड्रोम अपाङ्गता भएका व्यक्तिहरूको भविष्य सुरक्षित गर्ने व्यवस्था गर्नुपर्ने बताउनुहुन्छ काठमाडौँकी अभिभावक उमा अर्याल।
मेरो छोरामै छ डाउन सिन्ड्रोम अवस्था। मेरो छोरा अहिले 19 पुगेर 20 को रनिङमा छ। सामाजिक दृष्टिकोण त पहिला सुरुमा त 18-19 वर्ष अगाडि त अझैसम्म मलाई पनि त्यो अवस्थाका बच्चाहरू कस्ता हुन्छन् मलाई पनि त्यति चेतना थिएन। अब अहिले चाहिँ मान्छेहरू के भन्छ भने अब चाहिँ हामीले यो बच्चाहरूलाई घरभित्र होइन कि घर बाहिर लगेर यिनीहरूको बारेमा हामीले फोकस गर्नुपर्छ। नजानिदो तरिकाले हाँसखेल गर्ने, अब त्यसलाई अलिकति होच्याएको पर्ने थियो। तर अहिले चाहिँ मान्छेहरूमा अलिकति चेतना चाहिँ छ, तर प्रायः अझै पनि आइसकेका छैन। जुन कुरा दिमागले सोचेर गर्ने कुरा उनीहरूको दिमागले सोच्न सक्दैन, उनीहरू रटेको भएर गर्छ। भनेपछि अझै पनि उनीहरूलाई चाहिँ के हुनु, प्रत्येक डाउन सिन्ड्रोम बच्चाहरूको यस्तो अवस्थाको बच्चाहरूलाई एउटा बच्चालाई एकजना मान्छे दिनभरि चाहिन्छ, सहयोगी उनीहरूलाई एउटा चाहिन्छ नै। तर एउटा घरमा एउटा डाउन सिन्ड्रोम बच्चा जन्मिएको छ भने त्यसमा आमा या बुवाले गरिरहेको काम छोडेर पनि त्यो बच्चालाई टाइम दिनुपर्ने हुन्छ। अनि अब फाइनान्सी त कम हुन्छ, फाइनान्सी कम भएपछि त्यो बच्चालाई हुर्काउनु बढाउनु त सक्दैन। त्यसमा एउटा प्यारेन्ट्सलाई पनि हुनु पर्यो र एउटा बच्चालाई पनि हुनुपर्छ, किन यो चाहिँ राज्यले गर्नै पर्छ। र त्यसमा अभिभावकले सहयोग गर्नु भनेको त छँदैछ आफ्नो सन्तानलाई, नर्मललाई गर्छ त अपाङ्गलाई झन् गर्छ। तर त्यसमा चाहिँ राज्यले चाहिँ के हुन्छ भने यिनीहरूको फ्युचर आमा बाउ छौन्जेल त आमा बाबुले गर्छ जसरी भए पनि, आफू नखाएर भए पनि दुःख काट, तर आमाको शेषपछि त यिनीहरू अधिकार माग्न त कहीँ जान सक्दैन भने आमा बाउको शेषपछि के त भन्ने क्वेसन हामीमा छ।
डाउन सिन्ड्रोम अपाङ्गता भएका व्यक्तिहरूमा सानो टाउको र गोलो अनुहार, आँखाको कुनाको छाला दोब्रिएको, सानो कद, सानो तथा डाँडी नभएको नाक, खुट्टाको बुढी औँला फाटिएको, हात खुट्टाका औँलाहरू मोटो तथा छोटो भएको पाइन्छ। त्यसैगरी यस्ता व्यक्तिहरूको शरीरको बनावट मोटो देखिने र जिब्रो बाहिर निकालिरहने, कान सानो, कम उचाइ र मांसपेशीहरू खुकुलो र फितलो हुने गर्दछ। यस्ता व्यक्तिहरूमा सिक्न सक्ने क्षमतामा केही ढिलाइ हुने, दोहोरो कुरा गर्न नसक्ने र छिट्टै बिर्सने पनि हुन्छ। त्यसैले यस्ता बालबालिकाहरूलाई कुनै कुराहरू सिकाउँदा दोहोऱ्याइ तेह्राइ सिकाउनु पर्दछ। राज्य स्तरबाट नै डाउन सिन्ड्रोम अपाङ्गता भएका व्यक्तिहरूको गुणस्तरीयता ल्याउने खालका कार्यक्रमहरू सञ्चालन गर्ने कार्यमा सहयोग गर्नुपर्ने बताउनुहुन्छ बौद्धिक अपाङ्गता अभिभावक संघका अध्यक्ष तथा बौद्धिक अपाङ्गताका अभिभावक मुकुन्द हरि दाहाल।
विश्व डाउन सिन्ड्रोम दिवस, यसको अवसरमा सम्पूर्ण डाउन सिन्ड्रोम भएका व्यक्तिहरू र तिनका अभिभावक तथा बौद्धिक अपाङ्गता भएका व्यक्तिहरू, तिनका अभिभावक सबैमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो दिनले समस्त डाउन सिन्ड्रोम भएका, अझ डाउन सिन्ड्रोम सँगसँगै यो चाहिँ बौद्धिक अपाङ्गता हो, बौद्धिक अपाङ्गता भएका सबै व्यक्तिहरूका दिनचर्यामा, दैनिकीहरूमा उहाँहरूको गुणस्तरीय जीवनको लागि चाहिँ म अझ शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले वर्षैभरि डाउन सिन्ड्रोम भएका व्यक्तिहरूलाई, बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूका लागि उनीहरूको आर्थिक, सामाजिक, सांस्कृतिक तथा नागरिक र राजनीतिक अधिकारहरूका बारेमा हामीले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। यस्ता दिवसहरूले सचेतना बढाउन मद्दत गर्छ, तर हाम्रो मुख्य चासो चाहिँ सचेतनाले मात्रै पनि पुग्दैन। यो नागरिक र राजनीतिक कुरा हो। यसको सँगसँगै हाम्रा चाहिँ वास्तविक रूपमा जीवनमा गुणस्तरीयता कसरी ल्याउने यो वर्गको लागि भन्ने कुरा हामीले सोच्नुपर्छ। उनीहरूको व्यक्तिगत सहयोगका कुराहरू भयो, गुणस्तरीय जीवनका कुराहरू भयो, उनीहरूको चाहिँ सपोर्ट डिसिजन मेकिङ, डिसिजन कसरी गर्ने, डाउन सिन्ड्रोम भएका व्यक्तिहरूले आफूले आफ्नो डिसिजन गर्न नसकेको अवस्थामा सरकारले कस्तो संयन्त्र दिन सक्छ भन्ने सम्बन्धी चाहिँ काम गर्न चाहेका थियौँ। के अनुरोध गर्न चाहन्छु नेपाल सरकारलाई र स्टेक होल्डरहरूलाई भने कम्तीमा डाउन सिन्ड्रोम भएका व्यक्तिहरू, बौद्धिक अपाङ्गता भएका व्यक्तिहरू मात्रै होइन, समग्र पूर्ण अशक्त रूपमा अपाङ्गता भएका व्यक्तिहरूको केयर गिभिङ सिस्टमको चाहिँ विकास गर्नुपर्छ। उहाँहरूलाई वडा लेभलबाट हेरचाह केन्द्रको विकास गर्नुपर्छ, हेरचाह सेन्टरको विकास गर्नुपर्छ।
डाउन सिन्ड्रोम अपाङ्गता बौद्धिक अपाङ्गताको एक प्रकार हो। विशेषज्ञहरूको भनाइ अनुसार र अन्तर्राष्ट्रिय अनुसन्धान अनुसार प्रत्येक 691 जना बच्चा जन्मने क्रममा एकजना बच्चामा डाउन सिन्ड्रोम हुने गरेको पाइन्छ। सन् 1862मा बेलायती डाक्टर जोन ल्याङडनले डाउन सिन्ड्रोम एक विशेष प्रकारको अवस्था हो भनेर पत्ता लगाएकोले उनकै नामसँग जोडेर डाउन सिन्ड्रोम नामकरण गरिएको पाइन्छ। विगतका तुलनामा पछिल्लो समयमा डाउन सिन्ड्रोम अपाङ्गता भएका व्यक्तिहरूप्रति केही सकारात्मक परिवर्तन आए पनि आमाबाबुको शेषपछि उनीहरूको भविष्य अन्धकार देखिन्छ, किनकि यस्ता अपाङ्गता भएका व्यक्तिहरूको लागि राज्य स्तरबाट त्यस्ता कुनै कामहरू भएको पाइँदैन। विगतको तुलनामा डाउन सिन्ड्रोम अपाङ्गता भएका व्यक्तिहरूको विषयमा चेतना जागेको बताउनुहुन्छ डाउन सिन्ड्रोम समाज नेपालकी उपाध्यक्ष तथा अभिभावक धनकुमारी सुनार।
डाउन सिन्ड्रोम बौद्धिक अपाङ्गता भित्रको एउटा अवस्था हो। उनीहरूको समस्या भनेको चाहिँ उनीहरूले कुनै पनि कुरा चाहिँ नि ढिलो सिक्ने त्यस्तो खालको हुन्छ र अब कतिपयको बोलीमा समस्या हुन्छ, राम्रो बुझिँदैन, पढ्ने लेख्ने अब अलिकति जो हामी सामान्य मान्छे भन्छौँ नि तिनीहरू जस्तो चाहिँ उनीहरूले गर्न सक्दैनन्। उनीहरूको त्यो लर्निङ डिसेबिलिटी नै एकदम बिस्तारै उनीहरू सिक्छन्, अवसर पाए भने चाहिँ यो अवस्था हो। तर बिस्तारै बिस्तारै चाहिँ फेरि पनि स्वीकार्न चाहिँ थालेको अवस्था चाहिँ छ। तर अब संविधानमै पनि होइन अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको कुरा गरिराख्दाखेरि त्यहाँ बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको पनि अधिकारको कुरा गरेको छ। अनि त्यसै गरेर अब यो डाउन सिन्ड्रोम अवस्था भनेको चाहिँ नि फरक खालको प्रकृतिको चाहिँ नि अपाङ्गता हो भनेर यो हाम्रो नेपाली समाजमा पनि सरकारले पनि यसलाई चाहिँ पहिचान गरेको अवस्था छ। त्यो चाहिँ सकारात्मक कुरा हो। राज्यले नै त्यो
खालको स्कुलको व्यवस्था, त्यो खालको प्रशिक्षण निकायहरूको व्यवस्था होइन गरेको अवस्था चाहिँ छैन। यसलाई चाहिँ नि हामीले रिकग्नाइज गर्नुपर्छ, यसलाई अवसरहरू दिनुपर्छ भन्ने चाहिँ बिस्तारै चेतना स्तरमा चाहिँ वृद्धि भइराखेको छ, नागरिक समाजमा पनि राज्यको स्तरमा पनि।
डाउन सिन्ड्रोम अपाङ्गता भएका बालबालिकाहरूको धेरैजसो अनुहार एउटै देखिने हुन्छ। नेपालमा रहेका धेरैजसो यस्ता व्यक्तिहरू अन्य व्यक्तिहरूको तुलनामा पछाडि परेको पाइन्छ। उनीहरूले आफ्नो क्षमता अनुसारको शिक्षा लिने अवसरबाट वञ्चित भएका छन् भने राज्यले उपलब्ध गराउने सेवा सुविधाको पनि सहज रूपले उपयोग गर्न पाएका छैनन्। वर्षमा एकपटक भए पनि विश्व डाउन सिन्ड्रोम दिवसको अवसरमा गरिने पदयात्रा, र्याली, नारा तथा विभिन्न कार्यक्रमहरूको माध्यमले उनीहरूको बारेमा केही मात्रामा भए पनि चेतना जगाउने काम गरेको पाइन्छ। त्यसैले राज्यले उनीहरूको क्षमता अनुसारको सिप तथा अन्य सेवा सुविधाहरूको व्यवस्था गर्नुपर्ने आवश्यकता छ। काठमाडौँ महानगरपालिका वार्ड नम्बर 26 को तर्फबाट डाउन सिन्ड्रोम लगायत अन्य प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको लागि पनि सक्दो सहयोग गर्ने बताउनुहुन्छ काठमाडौँ महानगरपालिका वार्ड नम्बर 26 का वडा अध्यक्ष खेम तिवारी।
डाउन सिन्ड्रोमको अपाङ्गताको बारेमा चाहिँ कार्यक्रममा म वडाध्यक्ष नहुँदा पनि विभिन्न समयमा उहाँहरूसित सम्पर्कमा रहेर कामहरू चाहिँ गर्दै आएको, केही कुराहरू त्यहाँबाट पनि बुझियो, केही अध्ययन गरेर बुझियो। यो चाहिँ अपाङ्गता जुन छ त्यसलाई चाहिँ मानिसले हेर्ने दृष्टिकोण हामीले बदल्न जरुरी छ, जनचेतना जगाउन जरुरी छ। र जब चाहिँ हामी जनप्रतिनिधि भएर आइसकेपछि यो संस्थालाई पनि केही चाहिँ सहयोग गरौँ भन्ने भावनाले हामीले केही सहयोगहरू पनि गरेका छौँ। हामी चाहिँ समाजमा डाउन सिन्ड्रोमको बारेमा चाहिँ बौद्धिक अपाङ्गता बारेमा हामीले चाहिँ समाजलाई एउटा चाहिँ सुसूचित गर्ने चाहिँ दायित्व स्थानीय तहको पनि हो र हामी वडा कार्यालयबाट सक्दो त्यो कुरामा चाहिँ हामी लाग्ने प्रतिबद्धता व्यक्त गर्दै त्यो कुरामा हामी निरन्तर लाग्छौँ। त्यो कुरामा चाहिँ हामी सचेत पनि हुनु जरुरी छ र हामीले चाहिँ समाजलाई भन्न जरुरी छ कि डाउन सिन्ड्रोम भने कस्तो हो, यो बौद्धिक अपाङ्गता भने कस्तो हो र त्यो बालबच्चालाई कसरी चाहिँ समाजमा घुलमिल गर्न सक्ने बनाउन सकिन्छ भन्ने दिशामा जान जरुरी छ। त्यसको लागि प्रचार प्रसारै र जनचेतनै हो।
विश्वमा सन् 2006 देखि विश्व डाउन सिन्ड्रोम दिवस मनाउन थालिए तापनि नेपालमा भने डाउन सिन्ड्रोम समाज नेपाल र अन्य संघ संस्थाहरूले यो दिवस मनाउन थालेको अहिलेसम्म गरेर 6 वर्ष भयो। डाउन सिन्ड्रोम समाज नेपालले डाउन सिन्ड्रोम अपाङ्गता भएका बालबालिकाहरूको हक हितको लागि सम्बन्धित निकायको ध्यान केन्द्रित गर्ने, उनीहरूको क्षमताको आधारमा विभिन्न सिपमूलक तालिमहरू उपलब्ध गराउने, अभिभावकहरूको सहकार्यमा जनचेतना जगाउने, उनीहरूको अधिकारको लागि वकालत गर्ने, दिवा सेवा सञ्चालन गरेर विभिन्न क्रियाकलापहरू गराउने लगायतका कामहरू गर्दै आएको छ। यो विश्व डाउन सिन्ड्रोम दिवस नेपालमा पनि मनाउन थालेपछि उनीहरूप्रति जनचेतना जागेको बताउनुहुन्छ फेरि पनि डाउन सिन्ड्रोम समाज नेपालकी अध्यक्ष शिला थापा।
युएनले रेकग्नाइज गर्यो हैन, विभिन्न इन्टरनेसनल डिपिओजहरूलाई थाहा छ, सबैलाई थाहा छ। तर पनि म जुन वडामा काम गर्छु, जुन वडामा मेरो कार्यालय छ, त्यो वडाले चाहिँ अहिले यसपालि चाहिँ नि मलाई रेकग्नाइज गरेर हामीलाई सहयोग गरेर अन्तर्क्रिया कार्यक्रम पनि वडाको सहयोगबाट हामीले गरेका थियौँ भने अब वडाले पनि यसलाई रेकग्नाइज गरे भएर चाहिँ यो भनेको चाहिँ परिवर्तनै हो। हरेक वर्ष मनाउँदै जाँदा यसको जनचेतना फैलिँदै गएछ भन्ने कुराको चाहिँ नि मलाई आभास भइरहेको छ। बालबालिका र उनका धेरै कुरा छ जुन कुरा हामीले अधिकारकै कुरा गरौँ भने पनि केही पाएको छैन होइन, नगन्य मात्रामा छ। र काठमाडौँ स्तरमा बसेका अभिभावकहरूले त सहयोग गरेर केही न केही उहाँको डाउन सिन्ड्रोम अवस्था भएका या अरू बौद्धिक अपाङ्ग अवस्था भएका केटाकेटीलाई केही केही दिइराख्नु भएको छ होला। तर हामीले विकट र यी भौगोलिक अवस्थाबाट जटिल अवस्था भएका ठाउँहरूमा हामीले अझै पनि पुग्न सकेका छैनौँ, पाएका पनि छन्। यसको सही परिचय शुद्ध दिन सकेका छैनौँ, किनभने डाउन सिन्ड्रोम भनेको बौद्धिक अपाङ्ग हो भनेर सबैले बुझेको पनि छैन। त्यसैले यसको परिचय यही हो भनेर शुद्ध हामी अहिले पुग्न सकेको अवस्था छैन। तर पनि नआत्त्यौँ, जो पनि छौँ, यसै गरेर हामी एकजना अभिभावकहरू मिलेर यो डाउन सिन्ड्रोम सोसाइटी नेपाल जन्माएर आज यहाँसम्म आयौँ। आज एउटा वडालाई हामीले राम्रोसँग अवेर गराएर उहाँहरूलाई हामीले हाम्रो साथमा हिँडायौँ भने भोलि पर्सि हामी यसै गरेर उनीहरूलाई आवश्यक परेका कुराहरूको पूर्वाधारहरू तयार गर्न सक्छौँ होला। त्यसैले सानोतिनो कार्यक्रममा पनि सबैको सहयोग नितान्त आवश्यक छ। यसलाई फैलाउन र त्यसमा सबैजनाले सहयोग गरिदिनु होला भन्ने म आग्रह गर्न चाहन्छु।
अपाङ्गताप्रति विगतको तुलनामा जति नै सकारात्मक परिवर्तन आए तापनि अझै पनि अन्य व्यक्तिहरूको तुलनामा अधिकांश डाउन सिन्ड्रोम अपाङ्गता भएका व्यक्तिहरू बाहिर आउन सकेका छैनन्। उनीहरूले आफ्नो क्षमता अनुसारको शिक्षा लिन पनि पाएको पाइँदैन। यसको साथै यस्ता व्यक्तिहरू र उनीहरूका घर परिवारलाई समाजमा सकारात्मक दृष्टिकोणले हेरेको पनि पाइँदैन। उनीहरूको क्षमता अनुसारको तालिम दिने हो भने डाउन सिन्ड्रोम अपाङ्गता भएका व्यक्तिहरूले मनोरञ्जनको क्षेत्रमा नृत्य प्रस्तुत गर्नुका साथै घरको काममा पनि सहयोग गर्न सक्दछन्। तर सम्बन्धित निकायबाट उनीहरूले यस्तो अवसर पाउनबाट वञ्चित रहेका छन्। उनीहरू आफ्नो अधिकारको लागि आफै बोल्न सक्दैनन्। उनीहरूको आवाज र हक अधिकारका लागि अभिभावकहरूले बोलिदिनु पर्दछ। आमा बाबु अथवा अभिभावक नभएको खण्डमा यस्ता व्यक्तिहरूको जीवन निकै कठिनपूर्ण रहेको छ। आगामी दिनमा राज्यले सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूका लागि विभिन्न कार्यक्रम सञ्चालन गर्ने बताउनुहुन्छ महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापा।
अपाङ्ग भएका व्यक्तिहरूको हक अधिकारको लागि, संरक्षणको लागि, अधिकार सम्पन्न बनाउनुको लागि र समाजमा सबल नागरिक सरह बाँच्न पाउने यो अधिकार सम्पन्न बनाउनुको लागि पनि सरकारले विभिन्न खालका कार्यक्रमहरू ल्याउनेछ। बनेका कानुनहरूलाई समय परिस्थिति अनुसार त्यसलाई परिमार्जित गर्नुपर्ने, संशोधन गर्नुपर्ने स्थिति पनि छ। महिला तथा बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयले पनि विभिन्न कार्यक्रमहरू खास गरी अपाङ्ग भएका व्यक्तिहरूको स्याहार सुसार गर्नुको लागि हामीले सातै प्रदेशमा स्याहार सुसार केन्द्रहरू निर्माण गर्नुपर्छ भन्ने एउटा कार्यक्रम पनि अगाडि ल्याएको छ। अन्य अरू अपाङ्गहरूको हक अधिकारको लागि प्रदेश स्तर, जिल्ला, विभिन्न गाउँ तहसम्म पनि हामीले विभिन्न खालका चाहिँ कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने र त्यसको लागि कस्तो किसिमबाट कार्यक्रम गर्ने भन्ने कुरा चाहिँ हामीले होमवर्क गर्नेछौँ र यहाँहरूको सुझाव सल्लाह अपाङ्ग क्षेत्रमा कस्ता खालका कार्यक्रमहरू लैजानु पर्ने हुन्छ, कस्ता खालका कार्यक्रमहरू लाँदा एउटा प्रत्यक्ष रूपमा लक्षित वर्गले ती अधिकारहरू प्राप्त गर्न सक्छन्, परिणाम पाउन सक्छन्, ती कुराहरूलाई पनि यहाँहरूले आफ्नो संस्थाहरूबाट चाहिँ सुझाव सल्लाह दिनुहुनेछ। सुझाव सल्लाहलाई हामीले सरकारको तर्फबाट कति चाहिँ हामीले लागू गर्न सक्छौँ, यसलाई चाहिँ कार्यान्वयन गर्न सक्छौँ, त्यो कुरालाई र एकदमै गम्भीर ढङ्गले यहाँहरूको चाहिँ सुझावलाई लिएर ती कार्यक्रमलाई कार्यान्वयन गर्ने कुरामा पनि म सरकारको तर्फबाट यहाँहरूको बिचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
कार्यक्रमको दोस्रो चरणमा हामी इम्प्याक्ट नेपालका अध्यक्ष प्राध्यापक डाक्टर राकेश प्रसाद श्रीवास्तवसँगको कुराकानी प्रस्तुत गर्दैछौँ। इम्प्याक्ट नेपाल अपाङ्गता रोकथामको लागि काम गर्ने एक गैर सरकारी संस्था हो। यो संस्थाको स्थापना विक्रम सम्वत 2050 सालमा काठमाडौँमा भएको हो। यो संस्थाले स्थापना कालदेखि नै अपाङ्गताको रोकथामको लागि विभिन्न कार्यक्रमहरूको विस्तार गर्दै आएको छ। यसै संस्थाका विषयमा इम्प्याक्ट नेपालका अध्यक्ष प्राध्यापक डाक्टर राकेश प्रसाद श्रीवास्तवसँग हाम्रा साथी शर्मिला विश्वकर्माले यो संस्थाले के कस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ, यो संस्था स्थापना गर्नुको उद्देश्य के हो भनेर सोध्नु भएको थियो। अबको प्रस्तुतिमा सुनौ उहाँसँगको कुराकानी।
म प्राध्यापक डाक्टर राकेश प्रसाद श्रीवास्तव, इम्प्याक्ट नेपाल भन्ने संस्थाको अध्यक्ष छु। इम्प्याक्ट नेपाल भन्ने अहिले पुरानै संस्था भइसक्यो, 23 वर्ष कम्प्लिट गरेर 24 वर्षमा लागेका छौँ र हाम्रो एक्टिभिटिजहरू अपाङ्गताको रोकथाम हो र अपाङ्गता भन्दाखेरि हरेक किसिमको अपाङ्गता, त्यो मात्रै होइन, न्युट्रिसन भयो, डिजिजले पनि अपाङ्ग हुन्छन्। सो यस्तोको हामी प्रिभेन्सन गर्छौँ र रोकथाम गर्न सकेन भने उनीहरूको पुनः स्थापना पनि गर्ने। हाम्रो बढी फोकस चाहिँ बहिरोपनमा रोकथामको लागि हो, अपाङ्गताको रोकथामतिर हामी ध्यान दिने र त्यहाँ चाहिँ काम गर्ने, त्यही उद्देश्यले हामीले स्थापना गर्यौँ। सिरामा बहिरा सङ्घ छन्, उनीहरूसँग पनि हामी मिलेर काम गरेका। नेत्र ज्योति सङ्घ छ, उनीहरूसँग पनि हामी मिलेर लाहानमा काम गरेका छौँ। एनएडब्ल्युबीसँग पनि मिलेर काम गरेका छौँ। अहिले हामीले काम गरिराखेको सिरा हो, धनुषा हो, रौतहट हो। जनचेतनामा त हामी कम्युनिटीमा जाने, स्कुलमा जाने, बच्चाहरूलाई अवेरनेस गराउने र कम्युनिटीमा पनि हामी त्यहाँको लिडर्सहरूलाई गएर भेट्ने, ग्रुप मोबिलाइज गर्ने अनि हामी जनचेतनाको कार्यक्रमहरू गर्छौँ। त्यसमा हाम्रो पोस्टरहरू पनि हुन्छ, कहीँ कहीँमा भिडियो पनि हामी देखाउँछौँ। पोस्टरहरू पनि ठाउँ ठाउँमा, स्कुल्समा, स्वास्थ्य चौकीहरूमा हामीले कान सम्बन्धीको पोस्टरहरू पनि फ्री वितरण गरेका छौँ। इम्प्याक्ट संस्थाहरू भनेको 14 देशमा छ इन्टरनेसनली र यसमा चाहिँ हाम्रो इम्प्याक्टको कोलाबोरेसनहरू हुन्छ र हाम्रो कानको उपचार नेपालमा अरू धेरै देशहरूभन्दा अलि माथिल्लो स्तरमा छ। त्यस कारणले हामीलाई उनीहरूले बोलाएर उनीहरूको डाक्टरहरूलाई ट्रेन गरिदिने, नर्सेसहरूलाई ट्रेन गरिदिनु पर्यो। अडियोलोजी भन्ने छ, त्यो कान सम्बन्धी उनीहरूको मान्छेहरू ट्रेन गर्ने। त हामीले बङ्गलादेशमा, पाकिस्तानमा, टान्जानिया, जान्जिबारमा, केन्यामा, अफ्रिकामा दुईटा कन्ट्री, कम्बोडिया देशमा गएर उनीहरूको डाक्टरहरूको हामी ट्रेनिङ पनि दिन्छौँ। आगामीमा एउटा हाम्रो ठुलो कानको उपचार केन्द्र वीरगन्जमा हामी टर्सरी लेभलको सर्भिसेसहरू अपरेसनहरू त्यो चाहिँ हामी वीरगञ्जको मार्फत, हामी सेन्टरको मार्फत हामी दिनेछौँ। र अर्को नयाँ प्रोजेक्ट हामी धनगढीमा गर्दैछौँ। त्यहाँ पनि एउटा सेन्टर खोलेर त्यहाँ करिब करिब 7वटा डिस्ट्रिक्ट्सहरू कभर गर्ने गरिकन हामीले त्यहाँ कम्युनिटीमा पनि कार्यक्रम गर्न लाग्यो। परिवर्तन त धेरै आएको छ, तर रेकग्निसन त पाइरहेछन्। जस्तो हाम्रो इम्प्याक्ट नेपालको आफ्नै बिल्डिङ छ, त्यो चाहिँ एकदम डिसेबल फ्रेन्डली हो अपाङ्गको लागि। टोयलेटहरू पनि त्यस्तै छन्, लिफ्टहरू राखेका छौँ, स्लोपहरू बनाइदिएका छौँ, व्हिलचेयर पनि आउन सकोस्। हामी जहाँ पनि काम गर्छौँ हामी त्यहाँ पनि सल्लाह दिन्छौँ अपाङ्गताको लागि फ्रेन्डली बिल्डिङहरू, टोयलेटहरू हुनुपर्छ भने त्यसमा पनि हामी जनचेतना बढाइरहेको छौँ।
श्रोताहरू, हामी यो अपाङ्ग आवाज रेडियो कार्यक्रम मार्फत तपाईहरूलाई अनुरोध गर्न चाहन्छौँ कि तपाईहरूले पनि आफ्नो संस्था मार्फत अपाङ्गता सम्बन्धी कुनै कार्यक्रमहरू गर्नुभएको छ भने समाचारका लागि टेलिफोन, इमेल तथा फेसबुकको म्यासेन्जर मार्फत पनि हामीलाई पठाउन सक्नुहुनेछ। हामी तपाईहरूले पठाउनुभएका सामग्रीहरूलाई प्राथमिकताका साथ स्थान दिनेछौँ। कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरंगबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईले www.radiokantipur.com मा लग अन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाई अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
बर्दिया नेत्रहीन संघको चौथो अधिवेशन तथा 10औं साधारण सभा बर्दियामा सम्पन्न भएको छ। सो अधिवेशन तथा साधारण सभाले चिन्तामणि कणेलको अध्यक्षतामा 9 सदस्यीय कार्यसमिति चयन गरेको छ, जसमा उपाध्यक्षमा आलोक पुरबार, सचिवमा प्रेम प्रसाद अधिकारी, सहसचिवमा माया कुमारी थरुनी, कोषाध्यक्षमा सन्तोष चौधरी निर्वाचित हुनुभएको छ भने सदस्यहरूमा सम्झना बडवाल, टोप कुमारी कणेल, लक्ष्मी भट्टराई र रूपलाभ चौधरी चयन हुनुभएको बर्दियाबाट दलबहादुर सुनारले पठाउनु भएको समाचारमा जनाइएको छ। राष्ट्रिय युवा परिषदको सहकार्यमा राष्ट्रिय अपाङ्ग कोषको शारीरिक पुनर्स्थापना केन्द्र भृकुटी मण्डपबाट शारीरिक अपाङ्गता भएका व्यक्तिहरूको लागि फिजियोथेरापी सेवा, सहायक सामग्री जस्तै कृत्रिम हातखुट्टा, विशेष प्रकारको जुत्ता, क्यालिपर, बैशाखी, व्हिलचेयर आदिको सहयोग प्रदान गर्ने कार्यक्रम सञ्चालन भइरहेको बेहोरा सबैको जानकारीका लागि अनुरोध गरिन्छ। थप जानकारीको लागि समाज कल्याण परिषद राष्ट्रिय अपाङ्ग कोष भृकुटी मण्डपको सम्पर्क नम्बर 01 422 49 68 र 01 423 95 86मा सम्पर्क गर्न हुन भनी राष्ट्रिय अपाङ्ग कोषले पठाएको प्रेस विज्ञप्तिमा जनाइएको छ। बौद्धिक अपाङ्गता संघ नेपालको चौथो वार्षिक साधारण सभा काठमाडौँमा सम्पन्न भयो। सो साधारण सभामा संस्थाका महासचिव शिव श्रेष्ठले वार्षिक प्रतिवेदन र कोषाध्यक्ष आयुष्मा मानन्दरले आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। यसै क्रममा राष्ट्रिय अपाङ्ग महासंघ नेपालका महासचिव राजु बस्नेतले बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूका लागि क्षमता अभिवृद्धिको तालिम उपलब्ध गराउनु पर्ने बताउनुभयो। त्यसैगरी कार्यक्रमकी प्रमुख अतिथि एवं बौद्धिक अपाङ्गता संघ नेपालकी संस्थापक अध्यक्ष सुवर्ण केसरी चित्रकारले बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूको लागि सो वकालतका कार्यक्रम सञ्चालन गर्नुपर्ने बताउनुभयो भने सोही संस्थाका अध्यक्ष शशिबाबु पौडेलले देशका सबै ठाउँहरूमा सो वकालतका कार्यक्रम सञ्चालन गरिनुपर्ने बताउनुभयो।
तपाईलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedevice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 01 49 11 092 र 01 49 11 069 मा फोन गर्न पनि सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे उपस्थित हुने नै छौँ, सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।